गालामा चुम्मै खाइदिनु भयो क्या हो तपाईँको?
होइन।
लिपस्टिकको डामै छ त।
डामै छ त यहाँ त।
ए आन्टीहरूले
ए आन्टी।
बच्चैदेखि दुःख पाएको मान्छे होइन, म पनि दुःख पाएको मान्छे हो। दुःख पाएको मान्छेले एउटा दुःख पाएको बच्चाले यत्रो फिल्ममा खेल्न पाउँदाखेरि मलाई त्यसमै उ लाग्यो। म हलभित्र पसेदेखि नै एकदम रोइरहेको छु कि।
म पूर्वको, मेरो माइती विराटनगर, यो हामी दुइटै पूर्वतिरको भयौँ है।
ए
हाम्रो मन एकदमै ठुलो छ किन बाबु, यो त देखिहाल्यो है। यो चलचित्र धेरै अगाडि जान्छ, यसमा कुनै दुई मतै छैन।
टङ्क सरले सानै बच्चादेखि नै साथ नदिनु भएको भएदेखि यहाँसम्म आउनु भएको कुनै उनै थिएन।
हजुर हो हो।
हजुरले अहिलेसम्म जस्तो आफ्नो के अरे बाबु हुनुहुन्छ नि एआरलाई उसमा कुनै डिफ्रेन्ट पनि छैन कि हजुरको हेर्नु है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
राम्रो लाग्यो, बेस्ट लाग्यो।
एउटा प्रोजेक्टमा आफू जोइन भइसके पछाडि साँच्चीकै आफ्नै चलचित्र जस्तो हुँदो रहेछ होइन।
एकदम राम्रो छ, सबैजनाले एकचोटि हेरिदिनु होला।
सोहरू कतिको बढिरहेछ तपाईँको स्ट्याटस पछि अनि आजको यो अडियन्सहरूको प्रतिक्रिया पछि?
सोहरू अलिअलि बढेकै हो, तर
दर्शकहरूले जति साथ दिनुहुन्छ त्यति नै सो बढ्दै जान्छ।
उहाँहरूले साथ दिनुहुन्छ, जति साथ दिनुहुन्छ उहाँहरूले हामीलाई। जस्तो भोलिको जति पनि सोहरू देखाइएको छ लगभग हाउसफुल देखाइसक्नु लागिसकेको छ आज नै होइन।
दाइ पनि ह्याप्पी हुनुहुन्छ, म पनि ह्याप्पी छु। बाबा मम्मी जानुभयो, अझै कतिले टिकट नपाएर हेर्नु पनि भएको छैन अरे। अघि मलाई कल गरिरहनु भएको थियो, मेरो घरको छर छिमेकीहरू सबै जानुभयो, सबै एकदमै।
दमकवासीहरू सबैजना एकदमै हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ।
नमस्कार हजुर, म चाहिँ जुन टेलर हेरिरहेको थिएँ होइन, हजुर मेरो पनि बाबु 11 वर्षको छ, आएको छ त्यहाँ छ होइन।
हजुर, मन बिनाको धन। ए हजुर
अनि मैले चाहिँ के सोचेँ भने साथीहरूसँग जाने कुरा थियो होइन, यो त बच्चा लिएरै जानुपर्छ किन उनीहरू पनि सिक्छन् होइन, थाहा पाउँछन् के रहेछ भन्ने कुरा होइन, त्यही भएर।
हजुर,
अनि यो सानो बाबुलाई पनि स्कुलबाट उसको भ्यान आउँछ 4 बजे, तर उसलाई 2 बजे नै लिएर आएको।
ए हजुर हजुर,
अनि अब उनीहरू बच्चाहरूले हेर्ने खालकै रहेछ, उसले पनि थाहा पाओस्, ऊ पनि इन्जोय गर्यो, एकदमै इन्जोय गरौँ, एकदमै इन्जोय गर्यो।
उसले पनि फेरि है।
पपकर्न खाँदै राम सर राम सर भन्दै थियो पनि होइन, एकदमै इन्जोय गर्यो।
एकदमै इन्जोय गर्यो।
पछि चाहिँ उसलाई अहिले निन्द्रा लागे जस्तो भएको छ होइन, बच्चा न हो।
हजुर, ठिक छ।
अनि टङ्क सर लगायत होइन सबै टिमलाई धेरै धेरै बधाई छ। र हाम्रो म पूर्वको, मेरो
अशोक बाबु
ए
माइती विराटनगर, यो हामी दुइटै पूर्वतिरको भयौँ है। हाम्रो मन एकदमै ठुलो छ किन बाबु, यो त देखिहाल्यो होइन, त्यही भएर टङ्क सर बाबुको भविष्य एकदमै राम्रो छ, अब यसमा कुनै उनै छैन, एकदम राम्रो हो। सफलताको शुभकामना Ashok भाइलाई है, एकदमै देउता नै टङ्क सरलाई त एकदमै देउता, इभन म पनि एकदम फ्यान हो टङ्क सरको है।
thank you so much. हजुर हजुर, thank you, thank you so much. चलचित्र समग्रमा
समग्रमा एकदमै राम्रो छ यो चलचित्र, धेरै अगाडि जान्छ, यसमा कुनै दुई मतै छैन।
हस्, thank you.
त्यति भन्दै गर्दा अरू चलचित्रकर्मीलाई अरू चलचित्र नराम्रो भन्न खोजेको होइन है, फेरि अन्यथा नसोच्नु होला। सबै चलचित्रको आफ्नो पार्ट हुन्छ होइन, तर यो चलचित्र
यो चाहिँ किन हेर्नै पर्ने जस्तो लाग्यो दिदी हजुरलाई?
यो चाहिँ हो।
यो चाहिँ कस्तो भने अब जुन एउटा रुटबाट होइन, बाट जुन हाम्रो अशोक भाइ होइन, अशोकलाई यसरी लिएर आएर उसले आफ्नो प्रतिभा देखाए, एउटा ठाउँ पायो होइन, र उसले जुन उहाँको मार्गदर्शनमा हिँडेर र जनताहरूको जुन होइन माया पाएर अगाडि बढ्यो र उसले त्यो गरेर देखाएको छ क्या, त्यही नै सबैभन्दा ठुलो कुरा हो क्या। स्वर त राम्रो छैन त्यही पनि।
छैन अशोकजी, ल गाइदिनु। हजुर हजुर।
ल अशोक, ल हजुर
उहाँको अझै यसो अशोक दर्जीलाई हाम्रो टङ्क सरले सानै बच्चादेखि नै साथ नदिनु भएको भएदेखि यहाँसम्म आउनु भएको कुनै उनै थिएन।
हजुर हो हो
हजुरले अहिलेसम्म जस्तो आफ्नो के अरे बाबु हुनुहुन्छ नि एआरलाई उसमा कुनै डिफ्रेन्ट पनि छैन कि हजुरको हेर्नु है। मैले अहिले त्यहाँदेखि के अरे पहिल्यैदेखि हेरिराखेको छु, उसको स्टोरी हेरिराखेको छु, हजुरको पनि हेरिरहेको छु, हजुरको सबै गीतहरू हेर्थेँ सुन्थेँ, तर आज फिल्ममा वास्तविक हजुरले फिल्म उतार्नु भयो, फिल्म बनाउनु भयो, एकदम खुसी।
म
तपाईँले अझै यसै गरी धेरै धेरै प्रगति हुँदै जाओस्। र आज तपाईँको एउटा मैले कमेन्ट पनि के अरे त्यो के अरे भन्न मिल्छ कि मिल्दैन, एउटा स्टार मैले देखेको थिएँ होइन, कुनै हलुले उदिएन, तर मैले त्यसमा कमेन्ट लेखेको छु। मैले पनि के अरे हेर्न जाँदैछु आज के टिकट काटेर हामी 3जना भनेर त्यसमा भनेको छु, सबैजनाले आएर फिल्म हेरिदिनु होला, वास्तविकता कहानीमा उतार्नु भएको छ, सबैजनाले बुझिदिनु होला, धन मन बिनाको धन ठुलो भनी त्यो हेरिदिनु होला। र अशोक दर्जी बाबुलाई उहाँले कहिले पनि छोड्नुहुन्न र छोड्नु भएको छैन, सधैँभरि सदाभरि।
चलचित्रमा छ त्यो कुरा, चलचित्रमा छ त्यो कुरा, चलचित्रमा त्यो छ कुरा साँच्चै।
हजुर हजुर हजुर, एकदम एकदम चलचित्र पनि उसको घाँटी बसेको थियो नि, अरू कुनै उसोले होइन है,
अरू नभनिदिनु, अरू नभनिदिनु।
होइन, ठिक छ, ठिक छ, त्यसलाई
त्यसमा पनि अलिक साथ दिनुभयो नि त।
गीत म्यामले गीत
ल
एकदम
गाउने
ल ल बाबु,
1 2
एकदम एकदम त्यो वा वा त्यो
वा
3 गो।
गीत पनि एकदमै छ नि त्यो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको आकाशैमा
आकाशैमा
दुनियाँलाई निहाल्ने त आकाश पनि भन,
पनि
मन बिनाको
मन बिनाको धन
धन ठुलो
धन ठुलो कि धन
ठुलो कि धन बिनाको
धन बिनाको
बिनाको मन।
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 दिदी यो चलचित्रमा यसको एन्सर छ?
सबैले हेरिदिनु होला भन्न चाहन्छु है।
यो हाम्रो चलचित्रमा यसको एन्सर छ कि छैन भनिदिनुहोस् त।
छ एन्सर छ, 100% एन्सर छ यसमा, एकदम
किन नहुनु, पक्कै पनि छ, 100% छ।
ओके, यसको एन्सर हेर्नको लागि चाहिँ
100% एकदम छ।
र यो हजुरहरूको जुन बाबुहरू हुनुहुन्छ भने, बाबु नानी हुनुहुन्छ नि, लिएर आउनुहोस् है हलमा।
हजुर
मैले पनि मेरो बाबुहरू एकदमै इन्जोय गरेँ, उनीहरूलाई लिएर आएको यो साथीहरूसँग भन्दा पनि परिवारसँगै हेर्दा अझै राम्रो हुने रहेछ कि यो
मैले पनि लिएर आएको छु, सबै लिएर आएको छु है।
हस्, thank you so much दिदी, हस् thank you.
film. हस्।
हस् हस् हस्, हजुरको लास्ट मुमेन्ट एकदमै राम्रो, बेस्ट छ अझै लास्ट मुमेन्ट है, एकदम बेस्ट।
ओके, यति राम्रो प्रतिक्रिया, यति राम्रो राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ होइन नितादी, कस्तो लागिरहेछ तपाईँलाई यो आज दिनभरिको माहौल होइन, थोरै सुनाइदिनु न।
होइन, एकदमै खुसी लागिरहेछ, किनभने एउटा प्रोजेक्टमा आफू जोइन भइसके पछाडि साँच्चीकै आफ्नै चलचित्र जस्तो हुँदो रहेछ होइन, त्यही किसिमको डर पनि हुँदो रहेछ, के होला कसो होला भन्ने। सो हिजो अलि डर थियो, आज हामी एकदमै खुसी छौँ किनभने सोहरू पनि बढ्दैछ अनि दर्शकले एकदमै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, जताततैबाट राम्रो प्रतिक्रिया आइरहेछ, एकदमै खुसी छौँ।
आज त तपाईँ खुसी हुनुहुन्छ नि, आज मन फुरुङ्ग भएको छ नि दिनभरि, के के छ?
आज म फुरुङ्ग छ, आज मेरो फुरुङ्ग छ। अब बेलुका हामी हेर्छौँ अझ भोलिको सो के हुन्छ होइन। अझ हामीलाई शनिबारको भोलिको दर्शकहरूले जतिले हामीलाई मेसेज गरिरहनु भएको छ हाम्रो अहिलेको रिभ्यूहरू देखेर, भाइ यहाँ लागेको छैन त्यो एउटा मात्रै सो छ, हामी कतिखेर हेर्ने भन्ने आइरहेछ। अब यो रिभ्यूहरू हेरेर पक्कै पनि हाम्रो होइन
सोहरू कतिको बढिरहेछ तपाईँको स्ट्याटस पछि अनि आजको यो अडियन्सहरूको प्रतिक्रिया पछि?
सोहरू अलिअलि बढेकै हो, तर अब त्यस्तो होइन त्यस्तो साह्रो त होइन, तर आजको यो दर्शकहरूको प्रतिक्रियाले पक्कै पनि उहाँहरूले बुझेर
हाम्रो सो बढ्नु र नबढ्नु दर्शकको हातमा छ, दर्शकहरूले जति साथ दिनुहुन्छ त्यति नै सो बढ्दै जान्छ।
हातमा छ, उहाँहरूले साथ दिनुहुन्छ, जति साथ दिनुहुन्छ उहाँहरूले हामीलाई। जस्तो भोलिको जति पनि सोहरू देखाइएको छ लगभग हाउसफुल देखाइसक्नु लागिसकेको छ आज नै होइन। र यही रूपले हाउसफुल नै भयो भने अवश्य उहाँहरूले पनि बढाउनु हुनेछ भन्ने हामीले लिएका छौँ।
भयो भने आशा राखौँ है।
अशोकजी कस्तो भइरहेछ आज पहिलो डेब्यू फिल्ममा यसरी प्रतिक्रिया?
हजुरको त यो गालामा चुम्मा है क्या हो?
त्यही भने गालामा चुम्मै खाइदिनु भयो क्या हो तपाईँको?
होइन,
लिपस्टिकको डामै छ त।
डामै छ त यहाँ त।
ए आन्टीहरूले माया गर्नुभयो
ए आन्टीहरूले नै भन्नु थियो,
आन्टीहरूले दिदीहरूले माया गर्नुभएको गालामा।
दिदीहरू पनि हुनुहुन्छ।
यस्तो। आज चाहिँ अलिक मन शान्ति भएको छ होइन। आज एकतिर त दर्शकहरूसँग भेटेर पनि होला होइन, उहाँहरूले एउटा जुन हामीलाई एउटा माया देखाउनु भएको छ त्यो कारणले पनि दाइ पनि ह्याप्पी हुनुहुन्छ, म पनि ह्याप्पी छु। अब मनमा अझै पनि मन त हामीलाई अझै पनि होइन दुखी नै रहेछ, किनभने अझै हाम्रो कति दर्शकहरूले हाम्रो फिल्म हेर्न पाउनु भएको छैन होइन।
हेर्न पाउनु भएन।
अघि दमकमा पनि बाबा मम्मीहरू जाँदाखेरि बाबा मम्मी जानुभयो, अझै कतिले टिकट नपाएर हेर्नु पनि भएको छैन अरे।
हेर्नुभयो
अघि मलाई कल गरिरहनु भएको थियो,
बाबा मम्मीले चाहिँ हेर्नुभयो कि भएन?
एकदम बाबाले कल गरेर एकदम खुसी हुनुहुन्छ बाबादेखि होइन, मेरो घरको छर छिमेकीहरू सबै जानुभयो, सबै एकदमै।
दमकवासीहरू सबैजना एकदमै हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ। भोलिको दुईवटा सो हाल्नु भएको थियो हामीलाई, दुईवटा सो अहिले नै फुल भइसकेको छ होइन। सो एकदमै राम्रो प्रतिक्रिया हामीले पाइरहेका छौँ अडियन्सहरूको पनि, जुन हामीले उद्देश्य लिएर काम गरिरहेका छौँ। लगभग नेताजी हामी त्यो उद्देश्यको पहिलो सिँढीमा हामी चढिसकेका छौँ। यो हामी फाइनल सिँढीसम्म पुग्ने हामीलाई सबै दर्शकहरूले पुऱ्याइदिनु भयो, चलचित्रहरू चाहिँ बुझ्नुहुन्छ, पुऱ्याइदिनु भयो भने हामीले जे देखाउन खोजेका छौँ हामी त्यो समाजलाई गरेरै छाड्नेछौँ। यो मेरो बाचा पनि भयो।
हो?
हजुर,
ओके दाइ, जस्तो कुनै समय भनाइहरूले नि एउटा मन दुख्थ्यो होला, रुन्थ्यो होला, आज तपाईँले रुवाउनु भएको छ, कतिको सक्सेस भयो जस्तो लाग्छ दाइ?
एकदमै कस्तो राम्रो प्रश्न होइन। 7-8 वर्षसम्म म रोइरहेको थिएँ, तर आज त्यही म रोइरहेका घटनाक्रमहरूलाई मैले यसरी पर्दामा ल्याउँदाखेरि सबैजना रुनुभयो, मेरो पीडा बुझेर रोइरहनु भएको छ। अब म खुसी त भन्दिनँ अरूलाई रुवाउँदाखेरि, तर उहाँहरूले धेरैजनाले मेरो 7 वर्ष हामी भेटेकोदेखि अहिलेसम्मको त्यो भित्री कथाहरू पनि बुझ्ने मौका पाउनुहुनेछ। मैले के के गरेको रहेछु, कसरी सहेको रहेछु होइन, विभिन्न कुराहरू छन्। खुसी त खुसी नै छौँ हामी
दाइ देखाइदिनु भएको छ ती अबुझहरू जसले बुझेका थिएनन् तपाईँको यो सङ्घर्षलाई अथवा अशोकलाई तपाईँसँग लिएर राखेर जुन जति जसरी अगाडि बढ्नु भएको थियो, त्यो अबुझहरू थिए जसले बुझेका थिएनन् त्यो बेलामा, आज बुझाउन सकेँ भन्नेको कन्फिडेन्स कति छ?
एकदमै। त्यो आज लगभग बुझाउन सके जस्तो लागिरहेछ होइन।
यता लग न।
त्यही कुराहरू नै छ चलचित्रमा। तर अब कसरी छ प्रेजेन्टेसन भन्ने चाहिँ अब डिरेक्टरको हिसाबले मैले देखाएको छु होला, डिरेक्सनको हिसाबले होइन। त्यसका लागि
तपाईँ त्यति बेला डिरेक्सनको हिसाबले लागिराख्नु भएको थियो कि जसरी अशोकलाई मैले गरेको व्यवहार छ त्यही अनुसार लागिराख्नु भएको थियो कि?
त्यही हो, जसरी मैले अशोकलाई चाहिँ मैले गाइडेन्स गरिरहेको थिएँ, मैले सिकिरहेको थिएँ, डिरेक्सन दिइरहेको थिएँ, त्यही डिरेक्सन नै यहाँनिर मलाई काम लाग्यो। जसरी मैले अशोकलाई सम्झाउँथेँ, इभन मोनोलग डायलगहरू पनि आउँछ फिल्ममा, त्यसरी नै उसलाई मैले बुझाइरहेको हुन्थेँ होइन। हुन्छ नि, त्यो देख्न सकिन्छ चलचित्रमा।
ओके, अशोकलाई सोध्नु अन्तिममा,
हिजो राति सुत्नु भयो भएन तपाईँहरू? अशोकजी तपाईँ हिजो राति सुति सुतिन अशोक?
अशोकले भन्छन्
कहाँ निन्द्रा लाग्छ त?
एकदमै गाह्रो भएको थियो हिजो, झन् अब मुभी लाग्ने टाइम थियो होइन, एकदमै गाह्रो भयो। बिहानै उठेर एकचोटि हल चेक गरेँ होइन, कुन कुन हलमा माया पाएको छु होइन, एकदमै गाह्रो भएको थियो। अझ मलाई भन्दा गाह्रो त दाइले 12 बजेदेखिको आमा 12 सुत्नै पाउनु भएको छैन, अझै आँखा हेर न त रो रो रो।
यो फिल्म सक्सेस हुँदाखेरि सबभन्दा खुसी त तपाईँ हुनुहुन्थ्यो होला है दाईको, किनभने दाईको सक्सेस हुन्छ भनेर
एकदमै म त एकदमै खुसी छु, किनभने हामीले फिल्म चल्दा पनि हामी नराम्रो काम गर्दैनौँ, राम्रो काम गर्छौँ। त्यसैले पनि हामीले राम्रो काम गर्छौँ भनेरै म खुसी छु।
है। ओके,
कुनै समय अन्तर्वार्ताहरूमा हिरो बनेर देखाउँछु भन्नुहुन्थ्यो नि,
नेताजीको अनुभव कस्तो भइरहेको
म त अशोकलाई हेरेर दङ्ग छु।
आज हिरो बने।
हो?
स्क्रिनमा पनि हेर्दाखेरि यो बच्चाले यस्तो एक्टिङ गर्ला र भने जस्तो लाग्थ्यो पहिला होइन। उसको साँच्चीकै एक्ट यस्तो म्याच्योर छ, यस्तो राम्रो काम गरेको छ उसले, म ट्वानै परेँ के। हुन त ऊ सिङ्गर हो होइन, तर यो लेभलको एक्टिङ गर्छ भन्ने चाहिँ मैले सोचेको थिएन खासमा।
तपाईँ मितिनीको बेलामा कत्रो हुनुहुन्थ्यो अशोक जत्रै हुनुहुन्थ्यो कि मितिनीको बेलामा?
हजुर, त्योभन्दा सानो थिएँ म त, 7 वर्षको थिएँ। साह्रै राम्रो काम गरेको छ अशोकले। म त अशोकको लागि पनि यति खुसी छु होइन। हरेक ठाउँमा जान्छ अशोक अशोक भनेको छ, एआर भनेको छ होइन, दुईवटा बाबुहरूलाई यस्तो सपोर्ट गरिरहेछ।
यो हाम्रो म भन्छु थोरै, हाम्रो चलचित्रमा मुख्य पात्रहरूमै हुनुहुन्छ बच्चाहरू होइन। त्यति हुँदाहुँदै पनि हाम्रो यस्तो सिनियर कलाकारहरूले बच्चाहरूसँग खेल्न यति इजिली मानिदिनु भयो। जस्तो नेताजी, सरोज खनाल दाई, बुद्धि तामाङ, रविन्द्र झा होइन, भोला सापकोटा, सन्तोष पन्त, रमा थपलिया होइन, जति पनि हुन्छ लिजेन्ड्री हुनुहुन्छ, रमेश बुढाथोकी, उहाँहरू क्यारेक्टर अब स्टोरी पढ्दाखेरि थाहा हुन्छ नि त, नेताजीलाई पनि थाहा थियो नेताजीको रोल झन् कहाँ आउँछ चलचित्रमा थाहा हुन्छ होइन। त्यति हुँदाहुँदै पनि उहाँहरूले जुन सपोर्ट गरिदिनु भयो अशोकलाई, त्यो सपोर्टको कारणले नै उसमा आत्मविश्वास आएर नेताजीले भने जस्तै उसमा उसको एक्टिङको निखारता आयो। मैले उसलाई भन्ने गर्थेँ, तिमीसँग हेर यो यो कलाकार हुनुहुन्छ, नेताजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तिमीले उहाँसँग स्क्रिन सेयर गर्दैछौ, तिमीमा कमी हुनु हुँदैन भनेर हरेक दिन उनीहरूलाई म मुभी देखाउने, यो मुभी दिनको दुईवटा मुभी देखाउँथेँ क्या म। यो मुभी हेर्ने, मुभी के बुझिने के सिक्ने, म मोबाइल चलाउन दिँदिनँ थिएँ त्यो फिल्मको पिरियडमा चाहिँ।
हजुर
यिनीहरूले अशोक र यारलाई फिल्म हेर्न दिन्थेँ क्या। अनि फिल्म हेर्नु नराम्रो मानिन्छ त्यस्तो होइन कि शिक्षा जहाँबाट पनि लिन सकिन्छ, फिल्म हेर्थेँ, त्यसैको तयारी थियो।
सिक्न हेरेर सिक्ने।
र अरू कान्तिपुर फिल्म एकाडेमीमा हामीले बाबुहरूलाई ट्रेन पनि गऱ्यौँ होइन, र आज यो आउटपुट आयो।
हजुर हजुर। ओके, यति धेरै माया पाइराख्नु भएको छ, अझ माया सफलता पाइहाल्नुहुन्छ भोलिका दिनमा। शुभकामना छ। Thank you so much.
हस्, thank you so much सबैलाई।
आज सुरुवात मात्रै हो यो।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, thank you so much.